साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला जीबी राई अहिलेसम्म किन पक्राउ परेनन्, निर्मलाका हत्यारा खोइ र एउटा सरकारको एउटा निकायको बहलवाला व्यक्तिले चाहिँ सरकारकी कामकाजको अर्थात् लेटर हेडको दुरुपयोग गरेर काम गर्दाखेरि अहिलेसम्म किन त्यसको आवाज बिस्तारै बिस्तारै उठ्न थालेको छ? यद्यपि अझैसम्म पनि आसीन हुनुपर्ने अर्थात् त्यत्रो त्यो पावर सो गर्न पर्ने यो अवस्था चाहिँ यो देशमा कसरी आउँछ? आज यिनै पेरिफेरीमा रहेर हामी बहस र चर्चा गर्नेछौँ। र सुरुवातमा नेपाल प्रहरीको अनुसन्धान अझैसम्म पनि चार्ल्स शोभराजको नाम जोडिन्छ, जहाँ विश्वले पक्राउ गर्न नसकेको व्यक्ति नेपालको चिसो छिडीमा कारागारमा बसेर जेल सजाय काटेर उनी केही समय अगाडि मात्रै रिहा भएर उनलाई उनकै देशमा डिपोर्ट गरिएको छ। तर आजको दिनमा नेपाल प्रहरीले यस्ता धेरै आपराधिक घटनामा संलग्न भएकाहरू, ठगीमा संलग्न भएकाहरूलाई साँच्चै चाह्यो भने पक्राउ गर्न सक्दैन वा कसरी, कहाँ, कसले संरक्षण गर्दछ? आज यिनै पेरिफेरीमा कुराकानी गर्न नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल मैले स्टुडियोमा निम्त्याएको छु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
कार्यक्रमको सुरुवातमा जीबी राई पक्राउ पर्न सकेनन् अझै पनि, किन नेपाल प्रहरी यति कमजोर भइसकेको? नेपाल प्रहरीको अनुसन्धान, इन्भेस्टिगेसन, नेपाल प्रहरी चाहिँ मलेसिया गएर पनि फर्केर आयो रे, हिजो दुई तीनजना गएर आउनुभयो रे केही समय अगाडि भन्दा किन, कहाँ यो के कहाँनिर के चुकिरहेको छ? तपाईँको अनुभवले के भन्छ सुरुवातमा?
होइन, हामीले सबभन्दा पहिला त के हेर्नुपर्छ भनेपछि तिनवटा गृहमन्त्री जुन भयो नि, त्यो कालखण्ड हामीले हेरेपछि धेरै कुरा चाहिँ बुझिन्छ कि नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि सुरु भएको हो नि त यो भयो।
हो।
त्योपछि तपाईँको पूरक जाहेरी पनि पर्यो पोखरामा, र अर्को त्योपछि के भएको छ भनेपछि सिआइबी गएर सिआइबीले पनि एउटा प्राइमरी इन्भेस्टिगेसन गरेर बुझाएको छ र मुद्दा अगाडि बढ्न सक्ने अवस्थाहरू त्यो बेला देखेको पनि छ, नम्बर एक कुरा होइन। र त्योपछि तपाईँले हेर्नुभयो होला रवि लामिछाने गृहमन्त्री हुनुभयो र गृहमन्त्री हुनसाथ सबभन्दा सुरुदेखि सबैले आवाज उठाइरहेको थियो कि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो र उहाँ गृहमन्त्री हुँदाखेरि यो कुरा चाहिँ अगाडि बढ्दैन भनेर सबले शङ्का उपशङ्का गरिरहेको थिए। र जुन मुद्दा अगाडि बढ्छ, पूरक जाहेरी परेको छ होइन, ती व्यक्तिहरू ल्याएर संसदमा फेरि के गर्यो भनेपछि उहाँले यो अपराधमा इन्भल्भ हुन्न भनेर त्यो कुरा पनि गरियो होइन। दोस्रो कालखण्ड त्यो। र तेस्रो कालखण्ड अहिले हामीहरू हेरौँ, अहिले नयाँ जुन गृहमन्त्री आउनुभयो, फेरि संसदीय समिति गठन भएको छ त्यही इस्युलाई लिएर होइन, र फेरि पुलिसले त्यही इन्भेस्टिगेसन फेरि अगाडि बढाइरहेको छ र फेरि यदि के भन्छ इन्भल्भमेन्ट छैन भन्ने कुरा आएको भए तपाईँको 10-10 घन्टा बयान हुन्छ भन्नुहोस् त। पोखराको प्रहरी आएर पनि उहाँको बयान लिएको छ र अनुसन्धान प्रक्रिया अगाडि बढ्दाखेरि हामीले एउटा शङ्का गर्ने ठाउँ के हुन्छ भनेपछि राजनीतिक जुन स्वार्थ छ नि, हो, राजनीतिक इन्ट्रेस्ट काहीँ न काहीँ यसमा छ है।
इन्ट्रेस्ट जब बाजिन्छ।
किनकि अहिले त के भइदियो भनेपछि एउटा इस्यु त यो भयो, अब बिस्तारै सहकारीले के गर्न थाल्यो भनेपछि अरूलाई पनि डाम्न थाल्यो त्यहाँ संसदभित्र। त्यसले गर्दा मलाई के लाग्छ भनेपछि अहिले सबैको मनमा एउटा डर हुन्छ नि संसदभित्र भएका जुन हाम्रा या यो शक्ति केन्द्र भएका जुन व्यक्तिहरू छन् नि, आफूलाई पनि केही हुन्छ कि, आफू पनि परिन्छ कि भन्ने जुन डर हुन्छ। र सँगसँगै हामीले हेर्नुपर्ने, मैले जमानादेखि भन्दै आएको कुरा,
होइन, साँच्चै नेपाल प्रहरीले चाह्यो भने सहकारीको महाठग भनिएको जीबी राईलाई चाहिँ पक्राउ गर्न सक्दैन? यत्रो आरोप लागेको छ, अर्बौं रकम हिनामिना गरेको कुरा छ, उनी त त्यो सहकारीको सञ्चालक समेत भएको व्यक्तिको कुरा छ। अझ एउटा कुरा तपाईँलाई भनौँ, जीबी राई त नेपालमै छ भनेका छन् धेरैले, दावाका साथ भनेका छन्, कतिपय सञ्चार माध्यममा समाचार आइरहेको छ। त्यो के अरे संसदीय छानबिन समिति बनेका त्यसकै संयोजकले समेत मलेसियाबाट नेपाल आएको देखिएको र त्यसपछि गएको चाहिँ नभेटिएको भनेका छन्। भन्दा कहाँनिर चुकिरहेछ प्रहरी?
यो नेपाल प्रहरीले नसक्ने होइन, किनकि अब हामीहरू हेरौँ दुनियाँको कुना कुनामा लुकेर बसेका व्यक्तिहरू आइडेन्टिफाइड पनि गरेको छ, कहीँ माग गरेको छ, त्यो व्यक्ति नआउन सक्ने अवस्था एउटा कुरा भयो। र थुप्रै ठाउँबाट व्यक्तिहरू लिएर पनि आएको छ। र कहाँसम्म लिएर आएको छ भने तपाईँको नेपालबाट आइडेन्टिटी चेन्ज गरेर विदेश लुकेर बसेका पनि 10-10 वर्षपछि पनि त्यो अपराधीहरू लिएर आएको छ होइन।
हो हो
त्यसले गर्दा के हो भनेपछि मैले अघि भने जस्तै कहीँ न कहीँ राजनीतिक स्वार्थ यसमा बाझियो कि। र अहिले हामीहरू हेरौँ जुन इन्भेस्टिगेसन्सहरू एक फ्लोमा अगाडि बढिरहेको छ, कहीँ न कहीँ रोकिएको पनि देखिरहेको छ। र कति इन्भेस्टिगेसन कस्तो छ भने तपाईँको अपराधहरू लुकाइएका पनि छन् कि हेर्दा हेर्दा लुकाइएको पनि छन्। त्यसले गर्दा के छ भने कहीँ राजनीतिक इन्ट्रेस्टले काम गरिरहेको छ कि एउटा कुरा त्यो भयो। र तपाईँले जुन भन्नुभयो नेपाल आएको देखिरहेछ भन्ने कुरा आइरहेछ होइन।
हो हो
मलाई कतिले सोध्नु भएको थियो नेपाल आयो, नेपाल आएपछि नेपालमै छ कि? र एउटा कुरा हामीले के बिर्सनुहुन्न भने चाहिँ हाम्रो छेकमा भारत पनि छ कि।
हो हो
भारतमा अपराध गरेर नेपालबाट भाग्ने, नेपालबाट अपराध गरेर भारतमा भाग्ने एउटा कुरा त्यो। र नेपालमा क्राइम गरेर तपाईँ इन्डियामा गएर लुक्ने, इन्डिया त ठुलो ठाउँ छ नि त।
हो
त्यसले गर्दा के भनेपछि यदि हामीले इन्डियन इमिग्रेसनको पनि रेकर्डहरू चेक गर्नुपर्छ, मलाई लाग्छ नेपाल प्रहरीले गरेको पनि होला। यदि इन्डियाबाट बाहिर गएको छ भनेपछि इन्भेस्टिगेसनले अर्कै मोड लिनुपर्छ। यदि इन्डियाबाट बाहिर गएको छैन भनेपछि त्यो मान्छे नेपालमै छ कि त्यो मान्छे इन्डियामा छ कि, एउटा कुरा। र यसमै अर्को कुरा के थप्छ भनेपछि नेपालमा छ भन्ने कुराहरू पनि आइरहेछ।
हो
र एउटा इक्जाम्पल तपाईँलाई म दिन्छु, तपाईँलाई याद होला तुलसी अग्रवालको जुन अपहरण भएको थियो नि, विराटनगर अपहरण भएको थियो, हो विराटनगर अपहरण भएको थियो र उसलाई चाहिँ पछि रिलिज गरेको, यो के भन्छ वीरगन्जबाट रिलिज गरियो।
अग्रवालजी हो, खुमबहादुर खड्काको पाला। हो
र त्यो बेलाको कुरा तपाईँले अहिले पनि न्युजमा गएर खोज्दा हुन्छ, त्यसमा संलग्न भएका व्यक्तिहरू त्यो बेलाको गृहमन्त्रीले मन्त्री क्वार्टर लुकाएर राख्नु भएको छ।
हो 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 खुमबहादुर खड्काले मन्त्री क्वार्टरमै तुलसी अग्रवाल लगायतका व्यक्तिहरूलाई राखेको पछि फेला परेको थियो।
हो, तुलसी अग्रवाललाई होइन, उसलाई अपहरण गर्ने व्यक्तिलाई, मुख्य व्यक्तिलाई के भन्छ मन्त्री क्वार्टर लुकाएर बसेको, लुकाएर राख्यो भन्ने कुरा पनि आएको थियो।
गर्ने व्यक्तिहरूलाई। हो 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 हो
त्यसले गर्दा के छ भने यस्ता किसिमका कृत्यहरू पहिला पनि भएका छन्, अहिले पनि भएका हुँदै छैनन् भनेर भन्न सकिँदैन। फेरि
भनेपछि त्यो जीबी राई अब जसरी यो संसदको दृश्य यहाँले देख्नु भएको छ नि होइन, संसदमा चाहिँ अहिले नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङमाथि के अरे सहकारी रकम हिनामिनाको कुरा आएको छ। उहाँकै तत्कालीन श्रीमती भन्नुभयो, उहाँले त भन्नुभएको छ कि सम्बन्ध विच्छेद भइसक्यो मेरो त 7-8 वर्ष अगाडि ज्योतिसँग भन्नुभएको छ, ज्योति गुरुङसँग। तर यद्यपि त्यो कुरा आज आएर चाहिँ उठिरहेछ भन्दा यो कतै न कतै चाहिँ यसलाई डाइभर्ट गर्नेतर्फ, यो मुद्दालाई चाहिँ डाइभर्ट गर्नेतर्फ राजनैतिक नेतृत्व गएको हो जस्तो लाग्छ कि वा चाहिँ साँच्चै प्रहरीको इन्भेस्टिगेसनले चाहिँ ठगहरू चाहिँ आउँछन्, बाहिर आउँछन्?
होइन, मलाई लाग्दैन यो के भन्छ एउटा कुरा लुकाउनलाई अर्को कुरा आएको जस्तो मलाई लाग्दैन। अहिले समस्या के छ भनेपछि करिब करिब नेपालमा भएका जति पनि हामीहरू हेरौँ न, यो के भन्छ सहकारीहरू छन्, त्यसमा नेपाली कङ्ग्रेस र जुन के भन्छ नेपाली कङ्ग्रेस र एमालेको छ नि, यिनीहरूकै बढी देखिन्छ कि। गर्दा गर्दा कुरा त मलाई थाहा छैन एक्ज्याक्टली, यस्तो डाटा थाहा छैन। करिब करिब के भनिन्छ भनेपछि 70% यो जुन सहकारी छ त्यसमा त एमालेकै कुराहरू आइरहेको छ कि, हो संलग्न छ।
हो, संलग्न छ, हो
र त्यसमा नि हामीहरू हेरौँ मान्य स्तरका व्यक्तिहरू, या अहिले हामीहरू हेरौँ त के भन्छ जुन ठुल्ठुला सहकारी छन् त्यसमा तपाईँको पोलिटिकल पार्टीसँग नजिक भएका व्यक्तिहरू त्यसमा इन्भल्भ छन्।
छन्।
र इभन मलाई याद छ हामीहरू सिआइबी हुँदाखेरि पनि जुन ब्याङ्किङ जुन एक्ट छ नि त्यो बेला पनि रिभ्यू भएको थियो कि राष्ट्र ब्याङ्कले त्यो बेला पनि के गर्न खोजिरहेको थियो भनेपछि सहकारीको इस्युलाई चाहिँ राष्ट्र ब्याङ्कले आफ्नो डोमेनमा ल्याउन खोजिरहेको थियो। र आजको डेटसम्म तपाईँले हेर्नुभयो होला राष्ट्र ब्याङ्कको डोमेनमा आउन सकिरहेको छैन नि। त्यो यो कारण के हो भने जम्मै राजनीतिक कारण हो यो।
अब अहिलेको अवस्थामा चाहिँ तपाईँलाई तपाईँको अनुभवले लामो समय तपाईँ त नेपाल प्रहरीको सङ्गठनमा बस्नुभयो, साँच्चै जीबी राई नेपालमै बस्न सक्ने अवस्था हो, कन्डिसन हो, त्यति सहज छ एउटा ठगलाई चाहिँ लुकेर बस्न, अपराध कर्ममा लागेको व्यक्तिलाई, आरोप लागेको व्यक्ति नेपालमै संरक्षित हुन चाहिँ कतिको सम्भव छ?
होइन, सम्भव छ अहिले।
हुन्छ?
मैले तपाईँलाई इक्जाम्पल दिएँ, एउटा इक्जाम्पल त्यो दिएँ, त्यो बाहेक पनि धेरै इक्जाम्पलहरू छन् तपाईँको। यो भिआइपीहरू यिनीहरूले व्यक्ति मात्र लुकाउने होइन कि अपराधै तपाईँको लुकाएर राखेको पनि घटनाहरू छ नि त। त्यसको इक्जाम्पल हामीले धेरै टाढा जानु पर्दैन। जुन रौतहटको इट्टा भट्टावाला काण्ड छ नि, 11 वर्षसम्म तपाईँको अपराध लुकाएर राख्दैन यिनीहरूले, दबाएर राखिदिए, लुकाएर भन्दा पनि दबाएर राखिदिए यिनीहरूले।
हो हो हो।
त्योसम्मको गर्छन् भनेपछि व्यक्ति लुकाउन सक्ने ठुलो कुरा छैन नि त। या भिआइपीहरूको यदि इन्भल्भमेन्ट हुन्छ, भोलि दिन आफू एक्सपोज हुने डर हुन्छ भनेपछि व्यक्ति लुकाउनु त ठुलो कुरा होइन। र मैले भने तपाईँको सबभन्दा पहिला हामीले के हेर्नुपर्छ, इन्डियन इमिग्रेसन चाहिँ हेर्नुपर्ने हुन्छ। इन्डियन किनकि हामीहरू नार्कोटिक्समा हुँदाखेरि पनि व्यक्तिको मुभमेन्ट लगायतको कुराहरूलाई हामीले
स्थलमार्ग जाँदाखेरि त ल ठिक छ, सरासर गए पनि इन्डियाबाट चाहिँ आउट कन्ट्री गएको छ कि छैन भन्ने कुरा त नेपाल प्रहरीले इन्भेस्टिगेसन गर्नु पर्यो।
इमिग्रेसन हो, त्यसले गर्दा त्यो गाह्रो कुरा पनि छैन। इन्डियनहरूलाई तपाईँले सोध्यो भने, एउटा कुरा सोध्यो भने यदि बाहिर गएको छैन भनेपछि पनि तपाईँले इन्डियन अथोरिटीलाई तपाईँले रिक्वेस्ट गरिदियो भने उनीहरूले ब्लक गरिदिन्छ कि त्यस्ता व्यक्तिहरूलाई। हामीले गराएको छ त्यो योभन्दा पहिला पनि इक्जाम्पल छन् त्यसका। त्यसले गर्दा मलाई लाग्छ ठुलो कुरा होइन। नेपालमा छ कि इन्डियामा छ कि इन्डियाभन्दा बाहिर गएको छ कि, जबसम्म इन्डियन इमिग्रेसन तपाईँले हेरेर त्यो कुरा चाहिँ भेरिफाई गर्नुहुन्न, त्यसलाई प्रमाणित गर्नुहुन्न, अहिले भन्न सक्ने अवस्था चाहिँ छैन।
अहिलेको यो अवस्थामा यदि साँच्चै जीबी राई माथि जुन सबै दोषारोपण हुने एक किसिमको चाहिँ प्रक्रिया चलिरहेछ, सहकारीको महाठगै भनेर जीबी राईले चाहिँ जसरी आज करार गरिँदैछ, यो अवस्थामा उनी नेपाल प्रहरीको कब्जामा आएनन्, नेपाल प्रहरीले चाहिँ उनलाई पक्राउ गर्न सकेन भने ज्यानको असुरक्षा कतिको हुन्छ यस्तो व्यक्तिहरूको?
असुरक्षित यो एउटा मेरो कन्सर्न पनि त्यही छ एउटा, किनकि जुन किसिमले अहिले सबैको आँखा जीबी राईतिर गएको छ नि, र भोलि दिन एउटा, किनकि अब एउटा सहकारी होइन, दुईवटा होइन, तिनवटा होइन, चारवटा होइन, पाँचवटा, छवटा, कतिवटा देखिसकेको छ इन्भल्भमेन्ट उसको, त्यो पनि ठुल्ठुला सहकारीहरू। मलाई लाग्छ त्यसको तपाईँले भल्युम हेऱ्यो भने अहिलेसम्मको सहकारीको सबभन्दा ठुलो सेयर कुनै एउटा व्यक्तिले लिएर राखेको छ भने जीबी राई हो कि अहिले।
हो हो
अब भोलिको दिन बाहिर आइदिएला, व्यक्तिहरू एक्सपोज होलान्, अपराध के जुन किसिमले इन्भेस्टिगेसन अगाडि जानुपर्ने हो, इन्भेस्टिगेसन तपाईँको रेस लिएला भन्ने डरले के हुन्छ भनेपछि जीबी राई भनेको धेरै व्यक्तिहरूलाई थ्रेट हो नि त।
हो,
त्यसले गर्दा प्यारलली एउटा नेपाल पुलिसले एउटा ध्यान दिनुपर्ने कुरा के हो भनेपछि जीबी राईको जुन सुरक्षाको इस्यु छ नि, त्यो चाहिँ एकदमै के भन्छ म यो प्रायोरिटीमा राखेर चाहिँ हेर्नुपर्ने हुन्छ, एकदमै सेन्सिटिभ हो त्यो इस्यु।
सेन्सिटिभ छ।
उसको सुरक्षा जुन चाहिँ व्यक्तिगत सुरक्षा त्यो पनि एउटा ठुलो च्यालेन्ज हो भन्छु म त।
जस्तो नक्कली भुटानी शरणार्थी प्रकरणको कुरा गर्ने हो भने बेचन झाले इन्कारी बयान दिन मानेनन् वा चाहिँ उनी बोल्न मानेनन्, चुपचाप बसे भन्ने कुरा जुन आइरहेछ, त्यस्तै तरिकाले चाहिँ जीबी राई पनि यदि भोलि पक्राउ पर्ने स्थिति आयो र उनी पनि चुप बसिदियो भने चाहिँ यस्ता यी मुद्दा मामिलाहरू चाहिँ गोलमालमा जाने सम्भावना कतिको हुन्छ नेपालको इतिहासमा चाहिँ?
हो, यो तपाईँले भनेको कुरा सही हो। हाम्रो यहाँ एउटा सोच के छ भनेपछि देखेँ मैले, होइन बयान भनेको ठुलो कुरा होइन कि।
बेचन झालाई यहाँले देख्नुभयो नि होइन, बयानै दिन मानेन, बोल्नै मानेन, तै चुप मै चुप।
हाम्रो यहाँ के छ भनेपछि उसले बोल्यो सबै कुरा भयो, उसले बोलेन सबै कुरा भएन भन्ने जो सोच छ नि, अहिले पनि हामीहरूको मानसिकता के छ भनेपछि बयानमुखीतिर गएको छौँ कि।
हो हो हो,
किनकि बयान उसले दिए तापनि तपाईँले बयानलाई मात्रै उसले त्यो आधार प्रमाण हुँदैन कि।
त्यो प्राथमिकता होइन नि त, तथ्य र प्रमाणहरू त धेरै हुन्छ।
हो, त्यसलाई प्रमाण गर्नलाई तपाईँले प्रमाणिक आधारहरू धेरै चाहिन्छ होइन। त्यसले गर्दा के हो भनेपछि त्यो बेला त्यो एरियातिर इन्भेस्टिगेसन भएन कि, त्यो एरियातिर हामी जान खोजेन कि, एउटा शङ्का मान्ने त्यो होइन। अहिले जीबी राईको त हकमा ऊभन्दा फरक अवस्था हो कि। जीबी राईको यो फाइनेन्सियल क्राइम हो कि।
हो हो हो,
फाइनेन्सियल क्राइममा के हुन्छ भनेपछि ट्रेसहरू तपाईँले डकुमेन्टमा खोज्ने हो, किनकि यसमा त के छ भनेपछि जीबी राईको बयानलाई मात्रै तपाईँले आधार मान्नुहुन्न। तपाईँले खोज्ने त त्यहाँ अब पैसा के भन्छ जम्मा भएको छ, त्यो त डकुमेन्ट छ, पैसा कसैले दिएको छ त्यहाँ डकुमेन्ट छ।
हो
जस्तै अहिले जे जस्ता इन्भेस्टिगेसन भइरहेछन् या रवि लामिछानेसँग जोडेर जे कुरा आइरहेको त्यो त डकुमेन्टेड प्रमाणहरू हो नि त।
हो,
मलाई के लाग्छ भनेपछि बेचन झाभन्दा यसको जुन पाटो छ त्यो चाहिँ इन्टायरली फरक हो भन्छु म त, इन्टायरली फरक हो। किनकि फाइनेन्सियल क्राइममा के हुन्छ भनेपछि यो डकुमेन्ट हो, यसमा तपाईँको डकुमेन्टहरू ट्रेल गर्छ कि, डकुमेन्टहरू छन्, त्योपछि डाटाबेसका कुराहरू छन्,
तथ्य र प्रमाणहरू बोल्छन् यसमा चाहिँ। तर त्यो बेलाका पनि केही न केही प्रमाण त छन् नि होइन। नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा जुन मुख्य पात्र हुन् भनेर भनिएको छ, कतै न कतै उनको त कनेक्सन त देखिया छ। त्यो कनेक्सनतर्फ चाहिँ के अरे अनुसन्धान जानुको साटो चाहिँ बयानै दिएनन् उनले, इन्कारी बयान दिन मानेनन् भनेर चाहिँ चुपचाप पारिया छ।
त्यो कुरा चाहिँ अलिकति हो, यसलाई होइन गर्नुपर्छ।
प्रहरीले इन्भेस्टिगेसन गर्न पाउँदैन, राजनैतिक हस्तक्षेप हुन्छ है यस्तोमा पनि।
एउटा चिज हामीहरू के बुझ्यौँ भनेपछि फाइनेन्सियल यताको फाइनेन्सियल क्राइम एउटा भयो, बेचन झाको कुरा फेरि सत्तासँग जोडेको छ कि। र इभन हामीहरू हेरौँ जुन अहिले सत्ता परिवर्तन भयो, त्यो सत्ता परिवर्तन हुने कारण पनि के भन्छ यही होइन, यो भुटानी शरणार्थी भन्ने कुरा कहाँबाट प्रमाणित भयो भनेपछि हाम्रो परराष्ट्र मन्त्रीले धनगढी गएर बोल्नुभयो नि त।
हो हो
धनगढी म त्यो बेला म पनि त्यहीँ थिएँ होइन, उहाँले के बोल्नुभयो भनेपछि यो फसाउने जुन कुराहरू आयो त्यो फसाउने कुराहरू आएपछि सत्ता परिवर्तन भएको कुरा त उहाँले बोल्नुभयो।
हो,
त्यसले गर्दा के हो भनेपछि त्यो एपिसोड भनेको तपाईँको जुन सत्तासँग जोडेका व्यक्तिहरू छन् नि ती चाहिँ फस्ने हो कि त्यतातिर पनि त्यो इन्भेस्टिगेसन जाने हो कि भन्ने जुन डर छ, त्यसले गर्दा काहीँ न काहीँ इन्भेस्टिगेसन तपाईँको ब्लक भयो कि त्यो इन्भेस्टिगेसन अगाडि बढेन कि। हामीहरू हेरौँ नारायण काजीको पालामा जुन किसिमले इन्भेस्टिगेसनहरूले जुन दौडिरहेको थियो, इन्भेस्टिगेसनहरू गति लिएको थियो, त्योपछि बिस्तारै त्यो सेलाउँदै गयो नि।
गति ल्याएको थियो अलिकति।
अहिले त ती इस्युमा कोही पनि कुरा गर्दैन। त्यसले गर्दा के हो भनेपछि जहाँ मैले डे वानदेखि एउटा कुरा के भन्दै आएको छु भनेपछि जहाँ यो ठुल्ठुला राजनीतिक शक्तिहरू जोडिन्छन् इन्भेस्टिगेसनमा, जहाँ तपाईँको यो शक्ति केन्द्रका व्यक्तिहरू जोडिन्छन्, जबसम्म सरकारले पुलिसलाई सहयोग गर्दैन, जबसम्म राजनीतिक दलले पुलिसलाई सहयोग गर्दैन, त्यस्ता इन्भेस्टिगेसन्सहरू अगाडि बढ्दैन। त्यो कुरा चाहिँ के हो भने त्यो ध्रुव सत्य हो कि। हामी एउटा कुरा के सोच्छौँ भने पुलिसै सर्वे सर्वा एकदमै हुन्छ त, त्यो कुरा त प्रमाणित भयो नि त।
राजनैतिक हस्तक्षेप हुन्छ होइन प्रहरीमाथि।
एउटा चिज के हो भनेपछि पुलिस भनेको सर्वे सर्वा होइन कि, अख्तियार पनि हामीहरू भन्छ, अख्तियार भनेपछि सर्वे सर्वा होइन कि।
हो।
यी के हुन् भनेपछि ठुलो सिस्टम भने भित्रका सानो सब सिस्टम हुन् कि, सानो सिस्टम हुन्। जबसम्म राजनीतिक के भन्छ विल हुँदैन, जबसम्म सरकारले तपाईँको सपोर्ट गर्दैन, तबसम्म के हुन्छन् भनेपछि यस्ता कुरा अगाडि बढ्दैनन्। र जहाँ राजनीतिकहरूलाई डर हुन्छ आफू फस्ने या आफू चाहिँ डुब्ने डर हुन्छ, त्यहाँ यस्ता इन्भेस्टिगेसनहरू दबाव प्रभावले तपाईँको रोक्ने काम या लुकाउने काम चाहिँ गरिन्छ भने।
तपाईँले जस्तो यो 2079 मङ्सिर 4 को निर्वाचन पछाडि पुस 10 गते एउटा समीकरण बन्यो, सरकार बन्यो र त्यस पछाडि फ्रिक्वेन्टली भनौँ न 2-3 पटक चाहिँ प्रधानमन्त्रीमा दोहोरिँदै गए प्रचण्ड। तत्कालीन बेला नारायण काजी श्रेष्ठ चाहिँ गृहमन्त्रीमा थिए। त्यो बेलाको जुन सरकारको रफ्तार र अहिले बनेको नयाँ समीकरणको रफ्तारलाई चाहिँ यसो अब ब्याकबाट हेर्ने हो भने, त्यो ग्राउन्डबाट हेर्ने हो भने चाहिँ नारायण काजीले एउटा पोजिटिभ वेतर्फ भ्रष्टाचारको विरुद्धमा अर्थात् अनुसन्धानको विषयमा चाहिँ राम्रो काम गरिरहेका हुन् जस्तो लाग्या हो।
होइन, मलाई लागेको किन लाग्यो भनेपछि तपाईँले योभन्दा पहिला र इतिहासै हेर्नु हामीले पल्टाएर, मैले नारायण काजीको फेरि पक्षमा लिएको होइन, हामीले स्वतन्त्र रूपले हेर्छौँ नि त।
योभन्दा पहिला पुलिसकोले करप्सनमा यत्रो तहका इन्भेस्टिगेसनहरू गरेको मैले देखाउँ कुनै पनि कालखण्डमा भएको छैन, हाम्रो कालखण्डमा पनि भएको छैन कि छैन त, इतिहासकै हो भन्नुहोस् त, हो त मौका थियो।
थिएन होइन? इतिहासकै एउटा यो मौका थियो होइन?
त्यसले गर्दा हेर्नु त यो के भन्छ उप प्रधानमन्त्री सरमा हात हालेको छ, गृहमन्त्रीमा हात हालेको छ, सचिवहरूमा हात हालेको छ। यो तहका इन्भेस्टिगेसन्सहरू हामीहरू हेरौँ, योभन्दा पहिला बढेको थिएन नि त। त्योपछि पार्टीका ठुल्ठुला व्यक्तिहरू पनि औँला तिर्से, कहिले तिर्सेको छ भन्नु त। त्यसले गर्दा के त्यो उहाँले जुन एउटा पुलिसलाई सपोर्ट गर्नुभयो र पुलिस अगाडि बढ्न जुन उहाँले अगाडि बढाउनु भयो नि, त्यसलाई हामीले तारिफ गर्नै पर्छ। किनकि आज भो किनकि
यद्यपि वैयक्तिक रूपमा नारायण काजीको पाटो के हो, पार्टी के हो, उनी कुन चरित्रका हुन्, त्यो एउटा पाटो होला होइन?
म त्यसमा जान चाहन्न, म जान चाहन्न त्यसमा।
तर त्यो ब्याकग्राउन्डमा हेर्दाखेरि चाहिँ उनले गरेको भूमिका चाहिँ अलिकति पोजिटिभ वेतर्फ थियो भन्ने तपाईँको धारणा
त्यो मैले मात्रै भन्दैन, त्यो सबैले भन्छन्, त्यो मिडिया पनि हामीहरू हेरौँ, सबैले कुरा गर्छन्, सबैले बहस गर्छन् र यो तहका इन्भेस्टिगेसन उठान त भएको त्यही बेलादेखि हो नि त।
धेरैले भनेका छन्।
त्यसले गर्दा के भयो भनेपछि हरेक कालखण्डमा के भएको छ भनेपछि तिनवटा कालखण्डमा त्यसको त बहस भइरहेछ नि त। मलाई के लाग्छ भनेपछि तपाईँको यसले दबाब पनि क्रिएट गरेको छ, यसले बहस पनि क्रिएट गरेको छ, यसले काहीँ न काहीँ तपाईँको यो बहस जुन छ, यो बहस मलाई लाग्दैन यो यतिकै सेलाएर जान्छ जस्तो मलाई चाहिँ लाग्दैन।
हो। अब भनेपछि जुनसुकै अपराध कर्ममा लागेको व्यक्ति, भ्रष्टाचारमा संलग्न भएको व्यक्ति कुनै न कुनै बेला आएर कानुनको कटघेरामा उभिनुपर्छ र जेल जानुपर्छ भन्ने खालको एउटा दृष्टान्त पेश गर्दै थियो होइन सरकारले।
पनि गइरहेको छ र अब पनि हुन्छ। योभन्दा पहिला त के
अहिलेको यो सरकारको यो जुन गति छ नि, अब सुन तस्करी विमानस्थलबाट कति किलो कति किलो पक्राउ हुन्थ्यो, आजकल पक्राउ हुनै छोड्यो, वा यो सुन तस्करी रोकिया हो कि सेटिङ मिल्या हो भन्ने एउटा छ मान्छेहरूलाई होइन। अब जीबी राईको कुरा गर्नुभयो यहाँले, निर्मला हत्याकाण्डको कुरामा हामी अब जाउँला, पक्राउ पनि पर्दैनन् अपराधीहरू। अब कतिपयले के भनेका छन् भने यो समीकरण स्वार्थको समीकरण हो, हाई प्रोफाइलका व्यक्तिहरू चाहिँ फस्ने डरले बनेको समीकरण हो भन्नसम्म पनि गएका छन्। यसो हेर्दाखेरि अब तपाईँ त एज अ स्वतन्त्र नागरिकको हिसाबले हिजो प्रहरी सेवामा हुँदाखेरिको तपाईँको काम र आज एउटा स्वतन्त्र नागरिकको हिसाबले हेर्ने हो भने अहिलेको यो सरकारले, यो समीकरणले साँच्चै भ्रष्टाचार विरुद्ध, साँच्चै चाहिँ सुशासनको पक्षमा चाहिँ काम गर्न सक्ने उसको जुन त्यो भन्छ नि हुने बिरुवाको चिल्लो पात, morning show of the day भन्छ, त्यो टाइपको देख्नु भएको छ कि छैन?
मैले देखिरहेको छैन। किन देखिरहेको छैन भनेपछि योभन्दा पहिलाको मन्त्रीमण्डलमा के थियो भनेपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा जोडेका एकजना मन्त्री देखिन्थ्यो कि। अहिले त के छ भनेपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा जोडेका एकजना होइन कि थुप्रै छन् अहिले मन्त्रीमण्डलमा व्यक्तिहरू। त्यसले गर्दा के हुन्छ भनेपछि तपाईँलाई विश्वास हुँदैन, तपाईँले विश्वासै हुँदैन कि, किनकि एउटा मात्रै होइन थुप्रै मन्त्रीहरू जोडेका छन्, चाहे त्यो जलविद्युतका कुराहरू होलान् या विद्युतसँग जोडेका कुराहरू होलान् या सरकारी जमिनसँग जोडेका कुराहरू होलान् या भुटानी शरणार्थीसँग जोडेका कुराहरू होलान्, एउटा सहकारीसँग जोडेका इस्युजहरू होलान् होइन।
हो।
त्यसले गर्दा के छ भनेपछि एकजना व्यक्ति देखिएनन् कि अहिले आएर। त्यसले गर्दा के छ भनेपछि र पुराना जुन अनगोइङ इन्भेस्टिगेसन्सहरू थिए त्यहाँ पनि काहीँ न काहीँ ब्रेक लागिरहेछ कि प्रहरी पनि दबावमा छ कि, यो कुरा थप तपाईँले भनेको कुरालाई म थप कसरी प्रमाणित गर्छु भनेपछि नेपाल प्रहरीमा के छ भनेपछि अस्ति भर्खर एउटा परिपत्र भयो कि नेताहरूलाई भेट्न जाने म जुन बन्देज लगायो, परिपत्रले के इन्डिकेट गर्छ भनेपछि चरम राजनीति गर्छ भन्ने इन्डिकेट गर्छ ठुलो।
हो हो, ठुलो दबाब रहेछ भन्ने चाहिँ प्रतिबिम्ब गर्छ।
किनकि हाम्रो पालामा पनि तपाईँ के हुन्छ भनेपछि ब्रिफिङहरू हुन्थ्यो नि आइजिपीको, हामीले थर्काउँथ्यो कि आइजिपीहरूलाई, पक तँलाई ठिक पार्छु है तिमीहरू के भन्छ यो नेताहरूलाई गएर
ए तल्लो दर्जाको प्रहरीले पनि थर्काउँथ्यो?
होइन, आइजिपीले हामीहरूलाई थर्काउँथ्यो कि ब्रिफिङहरू हुन्छ नि, तिमीहरू पख तिमीहरू के भन्छ राजनीतिक नेताहरूमा गएर मलाई दबाब दिन्छौ भनेर थर्काउँथे।
ए आइजिपीले।
त यो हरेक कालखण्डमा तपाईँको थर्काउने काम चाहिँ भइरहेको थियो कि।
हो
तर अहिले आएर के भयो भने चाहिँ परिपत्रै जुन गर्ने कुरा भयो नि, कति दबाब हुनुहुन्छ होला अहिलेको आइजिपी भन्नुहोस् त, जुन कुरा मौखिक रूपमा भन्दा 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 नसकेपछि एउटा परिपत्रै गर्नुपर्ने अवस्था, त्यसलाई चाहिँ मैले पोजिटिभली लिएँ कि कमसेकम उहाँले त्यो कुरा पब्लिक त गर्नुभयो नि त। त्यसलाई मान्छेले कतिले त्यसलाई बदखुवाई गरे के गरे, मैले चाहिँ पोजिटिभली लिएँ।
हो, त्यो स्वाभाविक पनि हो। जस्तो प्रहरी सङ्गठनको नेतृत्व चाहिँ आजको दिनमा आउँदाखेरि तपाईँलाई कस्तो लाग्छ? एउटा कुनै मन्त्रीले चाहिँ अस्ति भन्दै थिए त्यसको जिब्रै थुत्दिनुपर्छ भनेर अभिव्यक्ति दिनसम्म पनि एउटा मन्त्री तम्सिए भन्दाखेरि यो नेतृत्व चाहिँ कसरी कमजोर बन्दैछ? यो कुन स्थितिमा, कुन स्टेजमा पुगेको छ नेतृत्व?
होइन, यो नेतृत्वले मात्रै सक्दैन। अहिलेको आइजिपीको तपाईँ कुरा गर्नुहुन्छ, बसन्त कुमारलाई नचिन्ने कोही पनि छैन नेपाल प्रहरीमा के। भद्र मान्छे हुनुहुन्छ, सरल स्वभावको मान्छे, एकदमै इमान्दार मान्छे र यस्ता एकदम राम्रो मान्छे हुनुहुन्छ कि उहाँ।
उनी सरल स्वभावको मान्छे हुन् होइन बसन्त?
भनेपछि एउटा सोझो मान्छेको के हुन्छ भने तपाईँको, किनकि मलाई लाग्दैन म भएको भए पनि त्यो परिपत्र गर्थेँ भनेर। एउटा त्यो सोझो मान्छे रिसायो भने या चित्त दुख्यो भने एकदमै एक्सट्रिममा जान्छ कि फेरि। त्यसले गर्दा उहाँको कति काम कारवाहीहरू के देखिन्छ भने चाहिँ कतिलाई पुलिसहरूलाई पनि चित्त बुझ्दैन। मलाई चाहिँ ठिक लाग्छ उहाँले गरेको कामहरू। त्यसले गर्दा के छ भनेपछि चरम दबावमा हुनुहुन्छ। चरम दबावमा भए तापनि उहाँको तारिफ के गर्नुपर्छ भनेपछि उहाँको कालखण्डमा ठुल्ठुला इन्भेस्टिगेसनहरू भयो नि त, होइन?
हो, अपुरा रहे, तर भए अपुरा रहे, आधा बाटोमा छन् होइन?
अपुरा रहे तापनि अपुरा हो, कसरी सुरु छलफलको विषय भयो।
कसले राख्यो, कसरी राख्यो, त्यो एउटा छलफलको विषय छ त्यो होइन?
कति कुरा तपाईँको आधा भएका होलान्, कति कुरा उठान भएका होलान्, कति कुरा तपाईँ एक ठाउँमा गएर पुगेका होलान् र कमसेकम एउटा बहस जन्म्यो नि। त्यो बहस कसको पालामा जन्म्यो भनेपछि अहिलेको आइजिपीको पालामा जन्म्यो नि। त्यसले गर्दा के हुन्छ भनेपछि हो, राजनीतिक नेतृत्वले सपोर्ट गर्यो, तर के हुन्छ भने तपाईँको विभागीय प्रमुखको केही न केही रोल चाहिँ हुन्छ क्या त्यसमा। त्यसले गर्दा के छ भने तारिफ चाहिँ गर्नुपर्छ अहिलेको नेतृत्वलाई भन्छु म त।
जिब्रै थुतिदिन्छु भने क्या बाल बाल आइजिपीको चाहिँ एउटा कुनै मन्त्रीले चाहिँ, तपाईँले सुन्नुभयो नि होइन?
हो, त्यो चाहिँ भनिदिनु
यो इतिहासमा यस्तो अरू अरू पनि भनिन्थ्यो कि अलिक बढी हो यो अहिले?
होइन। अब तपाईँको यदि पब्लिकली जिब्रो थुतिदिन्छु भन्छन् भनेपछि भित्र अरू व्यवहार कस्तो गरिरहनु यसले इन्डिकेट गर्छ कि। र एउटा यो के भन्छ
एउटा स्वतन्त्र सङ्गठन हो नि प्रहरी सङ्गठन त होइन, त्यसरी दबाबमा चाहिँ राख्न हुने होइन नि त होइन?
हो, यो सङ्गठन भन्छु कि हामीहरू, यो विभाग मात्रै होइन, 80,000 भन्दा बढी नेपालको क्राइम कन्ट्रोलको, अपराध अनुसन्धानको र इभन तपाईँको आन्तरिक सुरक्षा जिम्मेवारी लिएको सङ्गठन हो नि त यो त। र आइजिपी भनेको तपाईँको आइजिपी स्थिर हो, आइजी भनेको
यो त स्थिर सङ्गठन पनि हो होइन? एउटा भर्खर चाहिँ हिजो चाहिँ आएर दौडेर ढुङ्गा ठुङ्गा हानेर गएको व्यक्ति चाहिँ गृहमन्त्री हुँदाखेरि ठिक छ, अब त्यो व्यावहारिक हिसाबले त्यो हाइरार्कीको हिसाबले सम्मान गर्नुपर्ने एउटा होला, त्यसका अगाडि चाहिँ चुप बोल्न नसक्ने, डराउनु पर्ने एउटा स्थिति सिर्जना हुन्छ यो।
हो हो,
किन यो सङ्गठनको लापरवाही कमजोरी होइन यो?
ऊ सङ्गठनले पनि बोल्नुपर्ने त हो, तर यसलेको अवस्था के छ, चरम राजनीतिक अवस्था छ कि त। त्यसले गर्दाखेरि पनि के हो भनेपछि एउटा त्यो भयो र अर्को के छ भने अनुशासन पनि हुन्छ कि प्रहरीमा।
यसभन्दा अगाडि यहाँले पनि देख्नुभयो नि त होइन, जस्तो प्रहरी सङ्गठनकै आइजिपी बसन्त कुँवरकै कुरा गर्दा पनि तत्कालीन गृहमन्त्री रवि लामिछानेका पालामा होइन, उहाँले त केही विवादास्पद दुई तिनवटा अभिव्यक्ति त दिनुभयो नि त, यहाँलाई थाहा छ नि होइन, कतिसम्म भने राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाको एउटा त्यो बैठकमा मैले देख्दै थिएँ, बसन्त कुँवरजी त्यसपछि पोखराका कुनै एकजना एसपी लगायतका व्यक्तिहरू त्यहाँ थिए होइन। उहाँले भन्नुभयो जीबी राई चाहिँ मलेसियामा छन्, सुपूर्दगी गर्नुपर्छ, तर सुपूर्दगी त गर्नु पर्दैन जस्तो लाग्छ मलाई मलेसियासँग होइन, नेपाल ल्याउनका लागि भन्दा त्यतिसम्म चाहिँ निरीह हुनुपर्ने अवस्था कसरी आउँछ प्रहरीको भने क्या, एउटा गृहमन्त्रीले जे बोल्छ हस् होमा हिस्से चाहिँ गर्नुपर्ने स्थिति कसरी आउँछ प्रहरी सङ्गठनभित्र?
होइन, त्यहाँ चाहिँ गल्ती भएको हो, त्यो बेला हामीले पनि भनेका हौँ त्यो चाहिँ गल्ती भएको, त्यहाँ बरु संसदमा उहाँ नगइदिए हुन्थ्यो कि, नगइदिए पनि हुन्थ्यो जस्तो लाग्छ मलाई होइन, किनकि मलाई याद
हो, संसदमा मलाई लाग्छ कुनै एउटा सांसदले नै थर्काइरहेको थियो उहाँलाई टेबलमा।
हो नगइदिए पनि हुन्थ्यो, किनकि मलाई त्यो बेलाको या धेरैलाई थाहा छैन होला, सिआइबीको डिआइजी एआइजीले पनि लग्न खोजिरहेको थियो, सिआइबीको एआइजी नगएको अवस्था हो कि त्यो बेला। त्यो परिस्थितिलाई हेर्दाखेरि उसले बुझे परिस्थिति गएन, सिआइबीको एआइजी गएको छैन त्यहाँ।
हो,
र यसले गर्दा इन्डिकेसन मैले तपाईँले भने नि यो चरम राजनीतिको
सिआइबीको एआइजी अहिले हाम्रो श्याम गेवालीजी होइन, उहाँलाई अहिले पनि बोलाइरहनु भएको छ के को विषयमा, अहिले पनि जानुभएको छैन उहाँ चाहिँ।
हो, उहाँ हो ऊ संसदमा नगएको अवस्था। र मैले के हो भनेपछि तपाईँको यो चरम राजनीतिकरणको अवस्था हो कि। र एउटा चिज हामीले के निरीह हुनु पर्दैन, एउटा राजनीतिकरण, अर्को चाहिँ अनुशासन हामी बाहिरबाट देख्दैनौँ।
निरीह हुनुपर्छ एउटा सङ्गठनको प्रमुख पनि।
प्रहरीलाई अनुशासनले एकदमै थिचेको हुन्छ कि, एकदमै जुन किसिमको तालिम दिइन्छ हामीहरूलाई, जुन किसिमले ग्रुम गरिन्छ, माथिका व्यक्तिको मुख लाग्ने या माथिको व्यक्तिभन्दा बाहिर जान सक्ने अवस्था चाहिँ हाम्रो अनुशासनले पनि दिन्न। र त्यसले गर्दा कहिले कहिले के हुन्छ भनेपछि आफूले गरेका काम कारवाही, आफूले गरेका बोलीहरू, त्यसले गर्दा के हुन्छ आफूलाई पनि पिर्छ कहिले कहिले।
अब जीबी राईको कुरा गर्दाखेरि नेपालमा छैनन् भन्न मिल्दैन होइन, उनी
अहिले भन्न सक्ने अवस्था छैन, जबसम्म लुकेर बसेको पनि हुनसक्छ।
लुकेर बसेका पनि हुनसक्छ नेपालमै।
जै मैले तपाईँलाई क्लियरली भने, जबसम्म तपाईँले इन्डियन इमिग्रेसनको स्टेटस तपाईँले क्लियर गर्नुहुन्न तबसम्म तपाईँले भन्न सक्नुहुन्न। स्टेटस क्लियर गर्नुपर्छ। स्टेटस क्लियर गर्नको लागि 2 घन्टा लाग्छ।
अब एउटा कुरा, निर्मला पन्तका हत्यारा खोइ भन्ने एउटा प्रश्न छ आज नेपाल प्रहरीमाथि पनि निकै ठुलो प्रेसर छ, प्रश्न छ। त्यो बेला टेलिभिजनकै पर्दामा कराउने रवि लामिछाने पनि दुई दुई तिन तिनपटक मलाई लाग्छ फेरि फेरि गृहमन्त्री भएका छन्, तर केही पनि मातो भुङ्लो नै हातमा लागेन। त्यसपछि अन्य गृहमन्त्रीहरू पनि आए, केही पनि पत्ता लाग्दैन। यस्तो अपराध यसरी पनि संरक्षण हुन्छ भने क्या, यो दिनदहाडै भएको अपराध।
होइन, अपराध संरक्षण भन्दा पनि सुरुमै अनुसन्धान गिज्यो लियो कि त्यसमा प्रहरीको पनि कमजोर छ। एउटा चिज हामीले के बुझ्नुपर्छ भने, म छोटो भन्छु यो, किनकि एउटा बहसै निर्मलाको छुट्टै हुन्छ कि, किनकि क्राइम सिन, यो रेप एन्ड मर्डरमा के हुन्छ, खास गरी रेपमा क्राइम सिन चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ कि। र क्राइम सिनमा तपाईँले खुद चाह्यो भने यति प्रमाण तपाईँले क्याप्चर गर्न सक्नुहुन्छ, यति प्रमाण तपाईँसँग हुन्छ, त्यो बेला चाहिँ ती प्रमाणहरू केही पनि क्याप्चर गरिएन, ठुलो गल्ती हो त्यो बेला। त्यसले गर्दा प्रहरीबाट गल्ती, त्यो बेला हामीले भनेको छ प्रहरीबाट गल्ती भएको छ, तर प्रहरीको गल्तीलाई तपाईँले त्यसलाई चाहिँ
तत्कालीन नेतृत्व प्रहरीले पनि गल्ती गर्यो त्यसमा, जानी जानी गल्ती भएको छ कि अन्जानमा गल्ती भएको छ, एउटा त्यो फरक बाटो छ फेरि होइन,
त्यो फरक बाटो हो। त्यो मलाई लाग्छ जानी जानी भन्दा पनि अन्जान भएको छ त्यो बेला
अन्जानमा गल्ती भएको जस्तो देखिन्छ त्यहाँको त्यो स्ट्रक्चरहरू हेर्दाखेरि होइन।
हो, गल्ती भएको ठुलो
प्रहरी प्रमुख चाहिँ ढिला जानु वा चाहिँ अरूलाई खटाइनु होइन, त्यो घटनास्थलमा चाहिँ प्रहरी पुग्नुभन्दा अगाडि त्यहाँका स्थानीयहरूले चाहिँ पुरै चाहिँ भनौँ न हुलोजत बाँधिहाल्नु होइन।
हो। होइन, हुलुजत भए तापनि के हुन्छ भनेपछि रेप केसमा खास गरी जुन पीडित छ, पीडितको जिउमा नै यति धेरै प्रमाण हुन्छ, तपाईँले त्यो प्रमाण मात्रै क्याप्चर गर्यो भने के हुन्छ, तपाईँले अगाडि बढाउन त्यति गाह्रो पनि हुँदैन होइन। त्यो एउटा पाटो त्यो भयो। र अहिलेको अवस्थासम्म आउँदाखेरि एउटा समस्या कस्तो भइदियो भने चाहिँ, मैले यो इस्यु तपाईँले हेऱ्यो भने मैले कति उठाएको थिएँ जो हो डिएनएको जुन इस्यु आएको थियो, डिएनएको इस्यु भने मैले रुल आउट गरेको थिएँ, रुल आउट गर्नुपर्छ भनेको थिएँ कि मैले।
फ्रिक्वेन्टली लेखिरहनु भएको छ, तपाईँले बोलेर पनि भनिरहनु भएको छ। हुँदा हुँदा नेपाल प्रहरीकै तत्कालीन एसपी दिल्लीराज विष्ट र उहाँको छोराकै डिएनए टेस्ट गर्नुपर्ने स्थितिसम्ममा पुर्यायो नि त घटनालाई त।
हो, अब के हो
घटनालाई राजनीतिकरण पनि गरियो भन्ने छ है उहाँहरूको आरोप चाहिँ।
अहिले अवस्था के आइदियो भनेपछि निर्मलाको इन्भेस्टिगेसनमा यदि टेक्निकल इन्भेस्टिगेसन गर्ने भनेपछि एउटा कुरा मात्रै के छ भनेपछि डिएनएको इस्यु हो। डिएनए पनि तपाईँ रुल आउट भइसकेको छ कि त्यो पनि प्रमाणमा लाग्दैन भन्ने कुरा चाहिँ रुल आउट गरिसकेको छ।
मेटिसक्यो प्रमाणबाट।
त्यसले गर्दा के छ भनेपछि भोलिको दिन हामीले के प्रमाण फेला पारे तापनि त्यसलाई तपाईँले ट्याली कोसँग गर्ने, त्यसलाई प्रमाणित कोसँग गर्ने, एउटा समस्या त्यो छ। त्यसले गर्दा के हो भनेपछि इन्भेस्टिगेसन जुन प्याटर्न छ त्यो प्याटर्न चाहिँ चेन्ज गर्नुपर्छ, त्यो प्याटर्न चेन्ज गर्नुपर्छ। त्यसरी प्याटर्न चेन्ज गरेका इन्भेस्टिगेसन गरेर प्रमाणित भएका धेरै केसहरू छन्, फेरि छन् त्यस्ता केसहरू पनि छन्। नेपाल प्रहरीले गर्न नसक्ने होइन, तर हामीहरू अहिले एउटै कुरामा लागिरहेको छौँ, त्यो कुराबाट हट्नुपर्छ भन्छु म इन्भेस्टिगेसनमा।
अहिलेका गृहमन्त्री रमेश लेखक तत्कालीन बेला पनि उहाँले चाहिँ निर्मलाको हत्यारा पत्ता लगाउनुपर्छ भनेर के के त्यो आन्दोलन छेडेको त देखियो। त्यो सिनमा अनसिनमा के थियो भन्ने कुरा त कतिपयले हामीलाई भनेका तथ्य प्रमाणहरू र कतिपय विषयहरू बिस्तारै उठान हुँदै जालान्। तर उहाँले चाहिँ के भन्नुभएको छ भने निर्मलाको हत्यारा पत्ता लगाएरै छोड्छौँ भन्नुभएको छ। अब हामी प्रमाणको हिसाबले कुरा गर्ने हो भने यत्रो वर्षौँ भइसक्यो, प्रमाण मेटिसकेको एउटा स्थिति छ। अब यो राजनैतिक रूपमा बोल्ने बोली हो कि साँच्चै यही अवस्थामा चाहिँ पत्ता लाग्छ, पत्ता लाग्न सक्छ, के हो?
होइन, एउटा चिज के छ भने चाहिँ मलाई याद छ कि यो के हुन्छ भनेपछि कुनै पुलिसले हजारौँ इन्भेस्टिगेसन गरेका छन्, हजारौँ काम गरेका छन् कि, तर पुलिसमाथि एउटा दागको रूपमा के बसिदिएछ, निर्मला बसिदिएछ कि।
बसी हो
र हरेक नेतृत्व चेन्ज हुनसाथ के हुन्छ भनेपछि
कि एउटा सफलताको कुरा आउँदाखेरि चाहिँ ट्याक्क त्यहाँ ब्ल्याकआउटमा निर्मलालाई जोडिन्छ,
आइहाल्छ। हो, गृहमन्त्री आउनुसाथ के हुन्छ, पहिलो क्वेसन सोध्ने निर्मला कहिले गर्ने, गृहमन्त्री नयाँ आउनुसाथ निर्मला कहिले गर्ने, आइजिपी हुनसाथ निर्मला कहिले गर्ने।
निर्मला सोधिन्छ। हो
उनले त सक्दैन भन्न त पाउँदैन नि त, होइन, सक्दैन भन्न पाउँदैन। अहिले गृहमन्त्री हुनुभयो, उहाँलाई पनि पहिलो प्रश्न त्यो आयो। उहाँलाई समस्या के छ भनेपछि उहाँ पनि त्यही क्षेत्रको हुनुहुन्छ, फेरि उहाँकै क्षेत्रको हो कि त्यो क्राइम क्षेत्रमा घटना भएको।
हो, उहाँकै क्षेत्रमा घटना भयो हो, होइन?
त्यसले गर्दा भोलि त्यो नेतृत्व फेरि चेन्ज होस्, फेरि उनीहरूसँग पनि एक क्वेसन सोधिन्छ कि। त्यसले गर्दा मैले भने यसलाई टुङ्गाउनै पर्छ र मलाई के लाग्छ लङ टर्ममा गएर टुङ्गिन्छ होला। अब कति समय लाग्छ आफ्नो ठाउँमा छ त्यो, किनकि पुलिसले 20 वर्ष लगाएर पनि इन्भेस्टिगेसन गरेको छ क्या। एक कुरा त्यो भयो। र मैले तपाईँलाई भने नि यो टेक्निकल भन्दा पनि इन्भेस्टिगेसन प्याटर्न चाहिँ चेन्ज गर्नुपर्छ। अब प्याटर्न चाहिँ चेन्ज गर्नै पर्छ, गर्नै पर्छ।
निर्मलाको हत्यारा पत्ता लाग्नेमा आशंकै छ।
तपाईँ यो टेक्निकल उसमा हो एकदमै गिजोलिएको छ
यो गिजोलिएको अनुसन्धान र यो भएको यो लङ पिरियडका कारणले गर्दाखेरि समस्या छ।
होइन, लङ पिरियडले पनि इन्भेस्टिगेसन बिगार्दैन, खुला सिमानाले पनि बिगार्दैन।
खुल्ला सिमाना।
हामीहरू हेरौँ न, 20 वर्षपछि पनि पत्ता लागेको छ नि त, 10 वर्षपछि पनि इन्भेस्टिगेसन अगाडि बढेको छ नि त। त्यस्ता धेरै इक्जाम्पल नेपाल प्रहरीसँग छ कि। त्यसले गर्दा के हुन्छ भनेपछि इन्भेस्टिगेसन बुझेको मान्छे जानुपर्छ र इन्भेस्टिगेसन के हुन्छ भनेपछि तपाईँको प्यारलल थुप्रै हाँगाहरू हुन्छन् कि, तपाईँले कुनै हाँगाबाट तपाईँ गइराख्नु भएको छ भने तपाईँले यो हाँगा चाहिँ परिवर्तन गर्दै जानुपर्ने हुन्छ।
एउटा कुरा अहिले संसदमा उठिरहेछ, यो हामी क्राइमकै कुरा गर्ने हो भने चाहिँ उपसभामुखमाथि चाहिँ के अरे सत्तापक्षका सांसदहरूले एउटा ब्लेम लाउँदैछन्, सरकारी लेटर हेडको दुरुपयोग गरेर अमेरिकी दूतावासलाई चाहिँ निम्न निम्न तपसिलका व्यक्तिहरूलाई चाहिँ भिसा उपलब्ध गराइ पाऊँ भनेर लेटर लेखियो भन्ने आएको छ। तर राजसभाका सांसदहरू निकै ब्रुक उफ्रिरहेको थिए घाँटी फुराएर, होइन? यो घटना चाहिँ के हो? यो आपराधिक क्रियाकलापभित्र पर्छ कि वा अन्जानमा भनेर एक्सक्युज पाउँछ?
बिल्कुल पाउँदैन। यसमा चाहिँ मैले त यसमा धेरै पहिलादेखि क्लियरली बोलिरहेको छु, यसमा डे वानदेखि बोल्दै गरेको। यो के हो भनेपछि त्यो भिसा नोट हो कि, भिसा नोटको जसरी दुरुपयोग भएको छ यो तपाईँको ह्युमन ट्राफिकिङको मोडस अपरेन्डी हो कि, यो मोडस अपरेन्डी भयो। त्यसले गर्दा के भनेपछि उहाँले जुन काम गर्नुभयो त्यो चाहिँ एउटा आपराधिक काम हो। यो इस्यु पहिला टेक ओभर गर्नुपर्ने, अहिले आएर के भइदियो भनेपछि यसलाई राजनीतिसँग कता कता जोडेर हेरियो, एउटा कुरा त्यो भयो। र अर्को पाटोमा यसमा के भन्छु भनेपछि त्यसमा ठगिएकी एउटा महिला पनि छन्, जुन कि त्यो जुन सेमिनार अटेन्ड गर्न जानुपर्ने मध्ये कि अब को हुन् ती सरकारवाला महिला होइन नि त, त्यसलाई बोलाएर राजसभाको पार्टीमा छलफल गरेर जुन पैसा फिर्ता गर्ने काम गरियो नि, म त के भन्छु भनेपछि उपसभामुख मात्रै यो अपराधको दोषी होइन कि ती पनि हतियार हुन् कि जुन अपराध लुकाउने काम गरे
झापाका त एकजना राजसभाकै क्यान्डिडेट हुन् भन्ने, सदस्य हुन् भन्ने आइरहेछ।
हो। संसद त्यो पार्टीभित्र जुन कामहरू भयो नि उसलाई बोलाएर छलफल गरियो, त्यो कुरा लुकाएर राखियो, हो नेतृत्वलाई थाहा छ, लुकाइयो, पैसा फिर्ता गरियो भन्ने पनि कुराहरू आयो।
यो कुरा नेतृत्वलाई समेत थाहा छ भन्ने कुरा पनि आइरहेछ।
मिडियाले त्यो महिलालाई फलो पनि गरे, उनी बोल्न चाहँदैनौ, मेरो कुरा मिलिसक्यो, पार्टी कार्यालयमा गएर कुरा मिल्यो भनेपछि एकतिर के भएको छ भने अपराध भएको छ, त्यो अपराधी हो भन्छु म त।
हो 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 हो।
अर्कोतिर के भएको छ भनेपछि त्यो अपराध लुकाउने या अपराधभित्र तपाईँको मिलोमतोको या त्यो सेटल गर्ने जुन कामहरू गरे नि ती पनि मत्यार हुन् भन्छु म त। त्यसले गर्दा के छ भने हो
हिजो संसदमा तपाईँले देख्नु भएको छ त, राजसभाका सांसदहरू पुरै बोल्नु भएको छ, संरक्षण गर्नु भएको छ उपसभामुखको, होइन?
त्यो भन्न पाइनँ। या त के भइदियो भनेपछि संसद त तराजु अपराधलाई तौले जस्तो देखिरहेको छु कि तेरो अपराध ठुलो कि मेरो अपराध ठुलो, मेरो अपराध सानो हो तेरो अपराध ठुलो हो।
हो हो।
यस्तो पनि संसदमा बहस गर्ने हो भन्नुहोस् त, अपराध हो भने चाहिँ अपराध हो कि। त्यसले गर्दा यहाँ समस्या के छ भनेपछि एउटा अपराध जोगाउनुको लागि अर्को अपराधसँग बार्गेनिङ गरेर दुईवटा अपराध लुकाउने काम हुन्छ कि भन्ने डर त्यो हो कि यहाँ त।
विडम्बना के छ भने लामो समय यो त 1-1.5 वर्ष अगाडिको कुरा थियो, तर फेरि हिजो मात्रै अझ उठ्यो होइन, बिचबिचमा अलिअलि उठ्या जस्तो भयो, फेरि त्यो क्लोज भयो, फेरि उठ्या जस्तो भयो, क्लोज भयो, तर हिजो उठ्यो भन्दा यो के हो भने क्या, यो के हेर्नु भएको क्या सर?
हो हो, यो राजनीतिक स्वार्थ हो, राजनीतिक स्वार्थ हो। यो इस्यु त जुन यो उठेको त हो, त्यो बेला बढाउनु पर्दैन भन्नुहोस् त।
जुन डे वानमा उठेको थियो त्यति बेलै चाहिँ कारबाहीको प्रक्रियामा अगाडि बढ्नुपर्ने थियो नि यो त।
जुन बेला प्रचण्ड पिएम हुनुहुन्थ्यो त्यो बेला उठेको हो नि त हाउसमा, त्यो बेला हामीहरूले पनि भनेको यो आपराधिक काम हो भनेको, त्यो बेला उठाउनु पर्दैन, त्यो बेला सब चुप लाग्ने। अहिले आएर के भन्छ यो राजनीतिक
अहिले त प्रचण्डको पार्टी माओवादीले पनि संरक्षण गर्दैछ, माओवादीका सांसदहरू बोलेका छन् होइन, संरक्षणमा उत्रेका छन्, राप्रपा समेत संरक्षणमा उत्रेका छ।
हो हो, त्यसले गर्दा तराजु यो चाहिँ के भने तेरो अपराध ठुलो मेरो सानो वाला जुन मैले अघि भने नि, यो तराजु लिएर बसिरहेछन् कि सब तौलिरहेछन्
सत्तामा जाँदा एउटा अनुहार, प्रतिपक्षमा बस्दा अर्को अनुहार होइन, जिब्रै चेन्ज।
हो। त्यसले यसले अविश्वास बढ्छ कि, यसले गर्दा के हुन्छ भने अविश्वास संसदभित्र हामी हेरौँ अहिले अपराधहरू बहस हुन थाल्यो कि, अपराधहरू लुकाउनको लागि बहस हुन थाले, त अपराधी भनेर बहस हुन थाले। यो भनेको यसले संसदको गरिमा घटाइरहेछ भन्छु म त।
यदि उपसभामुखले त्यो काम गरेकी हुन् भने त्यो चाहिँ एक्सक्युजको काम होइन, होइन, त्यो अपराधभित्रै पर्छ।
सांसदको गरिमा घटाइ, एक्सक्युज होइन। उहाँ उपसभामुख हो, ह्युमन
नागरिक बेचबिखनकै कुरा हुन्छ वा चाहिँ ओसार प्रसार, कस्तो मुद्दा लाग्छ यस्तोमा?
ट्राफिकिङ हो यो, modus operandi, clearly human trafficking modus operandi भन्नुहोस् त। यो के हो भनेपछि सरकारै नभएका व्यक्तिलाई तपाईँले डेलिगेट बनाएर लिएर जाँदै हुनुहुन्छ कि, र जुन किसिमले उहाँले भिसा नोटको जुन प्रक्रियाहरू अगाडि बढाउनु भयो त्यहाँ पनि उहाँको नियत खराब देखिन्छ कि। उपसभामुखको तपाईँको यो डेलिगेसनहरूको प्रोसेस गर्ने भनेको संसद हो कि, तपाईँले आफ्नै प्राइभेट लेटर हेडमा तपाईँले प्रोसेस गर्ने हो भन्नुहोस् त। यो त के हो भनेपछि नेपालीहरूको मुखमै के भन्छ लाज हो कि, हामीहरूकै लाज हो यो त भन्छ, नेपाल होल नेपालीको लाज हो। त्यसले गर्दा के हो भनेपछि उहाँ हो त्यो पनि उपसभामुख जसले कि संसदीय जुन के
सरकारको बहालवाला व्यक्ति, उपसभामुख, सम्माननीय संसदका पार्लियामेन्टका प्रधानमन्त्रीले समेत चाहिँ सम्बोधन गरेर बोल्नुपर्ने स्थानमा बसेकी व्यक्ति।
सम्बोधन गर्ने जसले के भन्छ कन्स्टिट्युसनल बडीमा भएका व्यक्तिहरू छनौट गर्छ, जसले तपाईँको न्यायाधीशहरू छनौट गर्छ होइन, त्यो व्यक्तिबाट यस्तो हुन्छ भनेपछि म त के भन्छु भनेपछि उहाँ उपसभामुखबाट मात्रै होइन कि सब संसदमा पनि राख्नुहुन्न भन्छु उहाँले। संसदभन्दा बाहिर लिएर गएर जुन एउटा कानुनी प्रक्रिया यो इन्भेस्टिगेसनमा जानुपर्छ, यो रोक्नै पर्छ।
इन्भेस्टिगेसनतर्फ जानुपर्छ, सम्भव छ?
यो त प्योरली तपाईँ ह्युमन ट्राफिकिङको मोडस अपरान्डी भन्छु म त। डे वानमा हेर्दाखेरि देखिन्छ, मतलब चिठी छ त्यो चिठी पढ्दै तपाईँलाई थाहा हुन्छ त्यो त मोडस अपरान्डी हो ह्युमन ट्राफिकिङ पत्रमा छ त्यो हो
त्यो बकाइदा त्यो पत्रमा लेखिएको छ होइन, यो व्यक्ति भनेर भिसा पाउँ के अरे उपलब्ध गराइ पाउँ भनेर पत्र गएको छ, लेटर हेडमा चाहिँ छाप छ नेपाल सरकार।
हो भिसा नोट हो त्यो। हाम्रो होल नेपालीहरूको लाजै हो कि हामीहरूलाई पनि लाज लाग्ने कुरा।
यस्ता मान्छेलाई राजसभाले किन संरक्षण गर्छ त्यसो भए? तपाईँले देख्नु भएको छ त, हिजो संरक्षण हेर्नु त, त्यो उसको माओवादीले संरक्षण गर्छ, राप्रपाले संरक्षण गरेको छ, राजसभाले संरक्षण गरेको छ।
मलाई सबैले अहिले त्यसलाई पोलिटिकलाइज भयो कि, किनकि अब जुन यो के भन्छ
अपराध कर्ममा लागेका मान्छेलाई पनि पार्लियामेन्टमा यसरी संरक्षण हुन्छ है नेपालको पार्लियामेन्ट।
होइन, अहिले हुन थाल्यो एकदम। पहिला पनि हुन्थ्यो, पहिला के हुन्थ्यो एक्ला दुक्ला मसँग छ त पत्रै छ त्यो, मिसयुज भएको छ त्यो, बिल्कुलै गल्ती छ, बिल्कुल 100% भन्छु म, 100% गल्ती छ।
तपाईँले त्यो पत्र हेर्नुभयो राम्रोसँग? मिसयुज भएकै छ, उनको गल्ती छ, उपसभामुखको गल्ती छ, त्यसमा 100% गल्ती छ होइन? तर उनी चाहिँ आज उपसभामुखको आसीनमा बसिरहेकी छन् त।
बसिरहेछन्, हामीलाई हेर्दाखेरि पनि लाज लाग्छ। अब विदेशी, किनकि यो होला त नेपाल मात्रै होइन नि त, यो त अमेरिकन
उनका विरुद्ध मुद्दा हाल्न सक्ने मान्छे एउटा पनि जन्मे आएन नेपालमा त्यसो भए त।
जन्मेको छैन, किनकि यो त अमेरिकन दूतावासमा गएको चिठी हो, उनीहरूले फेरि भिसा इस्यु नगरेको बेला हो।
हो हो
अब यो कुरा दुनियाँभरिले हेर्दैन भन्नुहोस् त, यो कुरा मिडियामा आएर छैन भन्नु त, त्यो पत्र त छ्याप छ्याप्दै छ नि सोसियल मिडियामा त, त्यो दुनियाँभरिका हेरेको छैन होला, कुन लाजले बसिरहेको नेपालीहरू भन्नुहोस् त।
हो।
यो त लाजमर्दो कुरा हो, यो लाजमर्दो कुरा, निरीह भएको सब
एउटा राष्ट्र चाहिँ निरीह भएको हो त्यहाँ होइन, आफ्ना नागरिकलाई चाहिँ सप्लाई गर्ने जस्तो देखिन्छ त्यहाँ।
यो त लाजमर्दो कुरा हो, लाजमर्दो कुरा भन्छु म त, लाजमर्दो।
पैसाको पनि बार्गेनिङ भएको कुरा आछ होइन, धेरै बोलेका पनि छन् धेरै व्यक्तिहरू त, त्यो कुरा बाहिर आउँछ कि भनेर पछि मिलाएको पनि विषय छ।
प्रमाणित होइन, प्रमाणित त भएको छ त, मिलाएको छ, पार्टी कार्यालयमा छलफल गरेर पैसा फिर्ता हुन्छ भन्नु त, यो लाजमर्दो होइन। त्यो त मतियार हुन् तिनीहरू, छलफल गर्ने व्यक्तिहरू मतियार हुन् तिनीहरू
सिङ्गो देशका मान्ने भन्नेहरू यसो लोगोसोको भिरेका अपराधीहरू चाहिँ संरक्षणमा जुटेका छन्।
हो। यो संरक्षण जुटेका छन्, यो त लाजमर्दो कुरा, एकदमै लाजमर्दो कुरा हो यो त। यसलाई चाहिँ ठिक
यसो कहिलेसम्म हुन्छ यो देश यसरी चल्छ? तपाईँलाई के लाग्छ जाँदा जाँदै?
यो सन्देश राम्रो सन्देश गइरहेको छैन, किनकि मैले हिजो मात्रै पनि एउटा तल भुइँमा भएका मान्छेहरूले के सोध्छन्, अहिलेको राजनीतिको बारेमा उनको विचार के छ, अहिले के भन्छ सरकारको बारेमा, के भन्छ कर्मचारीहरूको बारेमा, सरकारी अफिसरहरूको बारेमा सोच के छ, मैले एउटा लामो लेख लेखेको छु, उकालोमै मेरो लेख छ कि। त्यसले गर्दा जनताहरू दिक्क भएका छन्, जनताहरू के भन्छ उनीहरूले केही पोजिटिभली अगाडि सोची पनि रहेको छैन, उनीहरूले के राम्रो हुन्छ भन्ने आश पनि छैन। हाम्रो सुनवाई कहाँ हुने त्यो ठाउँ पनि देखेन कि मैले उनीहरूको कुरा गर्दाखेरि एकदमै तिनीहरू खुसी छैनन् भन्छु म त।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
हस्, धन्यवाद। हस्।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा समग्र सहकारी ठगी महाठग भनेर करार भएका जीबी राई अहिलेसम्म नेपाल प्रहरीको पन्जामा आउन सकेका छैनन्। राजनीतिकरण गर्न खोजिएको छ मुद्दालाई भन्ने विषय पनि आज आइरहेका छन्। उपसभामुखको जुन विषय आज संसदमा उठेको छ, यद्यपि उपसभामुख त्यो कार्यमा इन्भल्भमेन्ट हुन् र त्यो पत्र जुन बाहिर आयो त्यो पत्र आधिकारिक हो भने उनी चाहिँ कारवाहीको दायरामा आउनुपर्छ। उपसभामुख मात्र होइन, उनलाई चाहिँ ह्युमन ट्राफिकिङको कारवाहीको दायरामा ल्याउनु पर्ने सरकारको दायित्व हो, नेपाल प्रहरीको दायित्व हो। तर आज उनी त्यही आसनमा बसेर फेरि पक्ष र विपक्ष गरिँदैछ संसदमा। निर्मलाले अहिलेसम्म पनि न्याय पाउन सकेकी छैनन् लगायतका पेरिफेरमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।